सपना के हो? हिन्दू परम्परा र भगवद् गीता अनुसार सपना मानिसको चेतनाको एउटा सूक्ष्म अवस्था हो। हामी सुत्दा शरीर आराममा हुन्छ, तर मन पूर्ण रूपमा बन्द हुँदैन। त्यही मनले दिनभरि देखेका कुरा, इच्छा, डर, सम्झना र भावनाहरूलाई विभिन्न चित्र र घटनाका रूपमा देखाउँछ। त्यसलाई सपना भनिन्छ। हिन्दु दर्शनमा मानिसको चेतनालाई मुख्यतः तीन अवस्थामा बाँडिएको छ। 1. जाग्रत अवस्था, जब हामी बिउझिएर संसारलाई अनुभव गर्छौँ। 2. स्वप्न अवस्था, निद्रामा मनले आफ्नै संसार निर्माण गर्ने अवस्था। सुसुप्ति अवस्था, गहिरो निद्रा, जहाँ सपना पनि हुँदैन र मन शान्त हुन्छ। उपनिषद र वेदान्तले भन्छन् कि सपना आत्मा होइन, मनको खेल हो। आत्मा त सधैँ शान्त र साँची हुन्छ। किन सपनाहरू देखिन्छ? हिन्दू शास्त्र अनुसार सपनाका मुख्य कारण यस्ता मानिन्छ: दिनभरिका सोच र घटनाहरू, मनका दबिएका इच्छा, डर, मोह वा चिन्ता, पूर्व संस्कार र कर्मको प्रभाव, कहिलेकाहीँ आध्यात्मिक संकेत। मनलाई हिन्दु धर्ममा चञ्चल भनिएको छ। जब शरीर निदाउँछ, मनले आफ्नै चित्र बनाउन थाल्छ। त्यसैले कहिले रमाइलो, कहिले डरलाग्दा, कहिले अनौठा सपना देखिन्छ। भागवत गीता अनुसार सपना। भागवत गीतामा भगवान कृष्णले मनलाई नियन्त्रण गर्न कठिन तर अभ्यास र वैराग्यले सम्भव हुने बताउनु भएको छ। गीताको शिक्षा अनुसार संसार आफै पनि केही हदसम्म स्वप्न जस्तै अस्थायी छ। आज जे छ भोलि बदलिन्छ। त्यसैले अत्यधिक मोह, डर र अहङ्कारमा नफस्न सन्देश दिइन्छ। गीता भन्छ, अशान्त मन भएका व्यक्तिले न सुख पाउँछ न स्थिर बुद्धि। जब मन अशान्त हुन्छ, सपना पनि बढी अस्तव्यस्त हुन्छन्। जब मन शुद्ध र शान्त हुन्छ, सपना कम वा शान्त हुन्छन्। हिन्दू परम्परामा सपनाको अर्थ। हिन्दू परम्पराले सपना सत्य भविष्यवाणी हुन् भन्दैन। धेरै सपना केवल मानसिक तरङ्ग हुन्, तर केही सपना विशेष मानिन्छ, जस्तै देवी देवताको दर्शन, तीर्थ, उज्यालो, नदी वा दीप देखिनु, गुरु वा साधुको दर्शन, मृत पूर्वजनको सन्देश। यस्ता सपनालाई शुभ सङ्केत वा आध्यात्मिक प्रेरणा मान्ने परम्परा छ। तर शास्त्रले अन्धविश्वास गर्नुभन्दा सत्कर्म र भक्ति गर्न जोड दिन्छ। सपना कसरी देखिन्छ? आधुनिक विज्ञानले भन्छ, निद्राको अवस्था आरईएम स्लिपमा मस्तिष्क सक्रिय हुन्छ र सपना देखिन्छ। हिन्दू दर्शनले भन्छ, त्यस बेला इन्द्रियहरू विश्राममा भए पनि मन सक्रिय रहन्छ। मनले स्मृति र कल्पनाबाट दृश्य बनाउँछ। यसरी हेर्दा विज्ञान र दर्शन दुवैले एउटै कुरा स्वीकार गर्छन्, सपना मनसँग सम्बन्धित छ। सपनाको उद्देश्य के हो? हिन्दू दृष्टिकोणमा सपनाले मनको बोझ हल्का गर्न सक्छ, दबिएका भावनाहरू बाहिर ल्याउन सक्छ, चेतावनी वा प्रेरणा दिन सक्छ, आध्यात्मिक मार्गतर्फ सङ्केत गर्न सक्छ। तर अन्तिम सत्य सपना होइन। शास्त्रले भन्छ, सत्य भनेको आत्मा र परमात्माको अनुभूति हो। निष्कर्ष, सपना मानव मनको रहस्यमय तर स्वाभाविक प्रक्रिया हो। भगवद् गीता र हिन्दु दर्शन अनुसार सपना स्थायी सत्य होइन, यो मनको तरङ्ग हो। मन जस्तो हुन्छ, सपना पनि त्यस्तै हुन्छ। त्यसैले राम्रो सोच, सत्सङ्गत, ध्यान, जप र शान्त जीवनले मनलाई शुद्ध बनाउँछ अनि निद्रा र सपना पनि शान्त बन्छन्। अन्ततः हिन्दु धर्मले सिकाउँछ, सपना होइन, चेतना र आत्मज्ञान नै जीवनको वास्तविक लक्ष्य हो। यस्तै यस्तै भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो युट्युब।
सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।